आम सञ्चार माध्यमलाई नियमन गर्न भन्दै सरकारले ल्याएको आमसञ्चार परिषद् विधेयक 2081 राष्ट्रियसभाबाट पारित भई प्रतिनिधि सभामा छलफलको क्रममा छ। तर सञ्चार माध्यमलाई अंकुश लगाउनका लागि विधेयक ल्याएको भन्दै नेपाल पत्रकार महासंघ लगायत सञ्चार सम्बद्ध संघ संस्थाहरूले विधेयकको विरोध गर्दै आएका छन्। पत्रकार महासंघको माघ 28 र 29 गते धुलिखेलमा बसेको केन्द्रीय समितिको पूर्ण बैठकले विधेयकप्रति आपत्ति जनाउँदै महासंघ लगायत सरकारवालाले दिएको सुझावलाई समेटेर मात्रै थप प्रक्रिया अघि बढाउन माग गरेको थियो। विधेयकका विभिन्न पक्षबाट विरोध भइरहँदा प्रतिनिधि सभामा विधेयकबारे छलफल सुरु भएको छ। विधेयकमाथिको छलफलमा भाग लिँदै सत्तारूढ दलकै सांसदहरूले आपत्ति जनाएका छन्। पत्रकारहरूलाई आचार संहिता सिकाउने संस्था अहिलेको सञ्चार मन्त्रालयको साख जस्तो भएको एमाले नेता रघुजी पन्तको भनाइ छ। पञ्चायतकालको प्रेस काउन्सिलको स्मरण गर्दै उनले आमसञ्चार परिषदलाई व्यापक फेरबदल गर्नुपर्ने सुझाएका छन्।
हाम्रो प्रेस काउन्सिलले अहिले एबिसीको काम पनि गरिरहेको छ, यो अलग गर्नुपर्छ र हाम्रो पत्रकार यो प्रेस काउन्सिललाई अब हामी सञ्चार परिषद भन्दैछौँ, त्यसको जुन गठनको संरचना छ त्यसलाई आमूल परिवर्तन गर्नुपर्छ, त्यसलाई संशोधन मार्फत आमूल परिवर्तन गर्नुपर्छ। अहिलेको संरचनामा राख्नुको वास्तवमा राख्ने हो भने त्यसले साँचो अर्थमा सञ्चार परिषदको काम र पत्रकारहरूलाई आचार संहिता पालना गराउने काम गर्न सक्दैन।
यस्तै सत्तारूढ दल नेपाली कंग्रेसका नेता एवं पूर्व सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि प्रस्तावित विधेयकमाथि स्वायत्तताको प्रश्न उठाएका छन्। अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई संरक्षण गर्दै सञ्चार माध्यमलाई अग्रसर गराउनु पर्ने उनको सुझाव छ। सरकारले नै अध्यक्ष तथा सदस्यहरू छान्ने निकाय बनाउन नहुने भन्दै उनले स्वतन्त्र निकायबाट गठन गर्नुपर्नेतर्फ सुझाएका छन्।
सर्वोच्च अदालतको पूर्व न्यायाधीशलाई अध्यक्ष बनायौँ भनेदेखि यसको स्वायत्ततामाथि र यसको विश्वसनीयतामाथि अरू अभिवृद्धि भएर जान्छ। त्यस दिशामा म मन्त्रीजीको विशेष ध्यान आकर्षित गर्न चाहन्छु। यसमा मैले बुझेअनुसार सरकारले नै अध्यक्ष सदस्यहरू छान्ने जुन निकाय बनाउने प्रयत्न गरेको छ, त्यसले यसको स्वायत्ततामाथि गम्भीर प्रश्न उठ्न सक्दछ।
सत्तारूढ दलका सांसदहरूसँगै विपक्षी दलका सांसदहरूले पनि आमसञ्चार माध्यमलाई अंकुश लगाउने गरी विधेयक ल्याउन नहुने बताएका छन्। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामाथि निगरानी राख्ने, जनतालाई सुसूचित गर्ने मिडिया क्षेत्रलाई पूर्ण स्वतन्त्रता दिनुपर्ने उनीहरूको सुझाव छ। सञ्चार जगतमा पनि केही अराजकता भए पनि सबै सञ्चार जगतलाई एउटै डालोमा हालेर आलोचना गर्न नहुने माओवादी सांसद माधव सापकोटा बताउँछन्।
यसलाई पूर्ण स्वतन्त्रता दिइनु पर्दछ। हाम्रो संविधानले नि त्यो भन्छ। हामी अझ खास गरिकन चेक ब्यालेन्सको सिद्धान्तलाई अवलम्बन गरेको संविधानमा विश्वास गरेका छौँ। यसो भएको हुनाले अब सीमा, कमजोरी, अराजकता सबैतिर छन्। सञ्चार जगतमा पनि केही अराजकताहरू होलान्, समस्याहरू होलान्, त्यसलाई लिएर आम रूपमा सबै सञ्चार कर्मीहरूलाई या सञ्चार जगतलाई एउटै डालोमा हालेर आलोचना गर्ने जस्तो जे गरिएको छ त्यसो गरिनु हुँदैन।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भने आमसञ्चार नीतिको प्रभावकारी कार्यान्वयन गर्दै पत्रकारिता पेशालाई स्वच्छ, स्वतन्त्र र जिम्मेवार बनाउन आमसञ्चार परिषद् विधेयक ल्याइएको दावी गरेका छन्। प्रेस प्रतिनिधिको व्यवस्था पनि आमसञ्चार परिषद् विधेयकले गरेको उनको भनाइ छ।
पत्रकारिताको विकास र सुरक्षा संरक्षण गर्ने तथा स्वनियमनलाई प्रवर्धन गर्न एवं नयाँ ऐनको व्यवस्था गर्नुपर्ने भएको हुनाले मिडिया काउन्सिल जुन हामीले सुरुमा प्रस्ताव गऱ्यौँ, अहिले चाहिँ आमसञ्चार परिषद विधेयक जुन आएको छ, यो चाहिँ प्रेस काउन्सिललाई अझ चाहिँ प्रभावकारी बनाउनको लागि र त्यसले नसमेटेको क्षेत्र समेटेर नसकेको क्षेत्रलाई समेटेर अगाडि बढाउनको लागि हामीले यो चाहिँ आमसञ्चार परिषद विधेयकको चाहिँ प्रस्ताव चाहिँ गरेको भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गुरुङले विधेयकमा रहेका कमी कमजोरीहरू दफावार छलफलका क्रममा सच्याउन सकिने प्रतिबद्धता जनाएका छन्। सभामुख देवराज घिमिरेले उक्त विधेयकमा संशोधन पेश गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहने सांसदले विधेयक शाखा सिंहदरबारमा दिन सक्ने जानकारी गराएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।